नमस्ते सबैजना, मेरो नाम प्रतीक छेत्री।
अनि मेरो नाम मुकुन्द खनाल।
अनि तपाईँ सुन्दै हुनुहुन्छ
सन्चै, the hash brown series.
Hello Pratik.
Hello.
सन्चै?
सन्चै।
अनि हामीले दुईवटा एपिसोडमा त अलिअलि गफ गऱ्यौँ, आज चाहिँ हामी के को बारेमा गफ गर्छौँ त?
आज हामी हाम्रो एपिसोडको टपिक चाहिँ सफलता, सक्सेस भन्ने टपिकमा हामी कुरा गर्नेछौँ, छलफल गर्नेछौँ। तर त्योभन्दा अगाडि we do need to cover अलिकति एक दुईवटा लोजिस्टिकल कुराहरू।
या, I think so. अनि हाम्रो त्यही एज you said, लास्टमा हामीले गऱ्यो, एउटा एपिसोड गऱ्यौँ, त्योभन्दा अगाडि जिरो एपिसोड भनेर पनि गऱ्यौँ वार्मअपको लागि। अनि there has been good feedback so far and there's been other feedback which will help us grow as well. अनि मेनली त्यो फिडब्याकहरूलाई चाहिँ हामीले क्याटेगोराइज गर्नुपर्दा चाहिँ नि एउटा फर्मेटको बारेमा छ, यो इन्टरभ्यू हो कि के हो भन्ने कुरामा। अनि अर्को चाहिँ नि हाम्रो टपिक अर सरी टाइटलको बारेमा छ, यो के हो, यो सन्चै भन्ने के हो, ह्यास ब्राउन सिरिज भन्ने के हो भन्ने अलिकति मान्छेहरूले सोधिरहेको छ। सो त्यो दुइटा क्वेसनहरूमा चाहिँ I will try to cover the first one. अनि फर्मेटको कुरा गर्दा मलाई मान्छेहरूले चाहिँ नि अब ए तेरो त भिडियो आइरहेछ यताउता फेसबुकमा, युट्युबमा रहेछ, के के रहेछ, कहाँ गएर इन्टरभ्यू दिएको भन्छ। मैले इन्टरभ्यू दिए होइन भन्दा उसको इन्टरभ्यू लिएको भन्। अनि त्यो चाहिँ नि I just want to clarify here to all our audience that this is, हामीले यो चाहिँ कसैलाई एकजनालाई बोलाएर गर्ने इन्टरभ्यू होइन, यो चाहिँ पडकास्ट नै हो। अनि पडकास्ट मेरो बुझाइमा, I think हाम्रो बुझाइमा चाहिँ नि हामीले एउटा कानमा लाएर सुन्ने, कम्युट गर्ने बेलामा, एक्सर्साइज त्यस्तो बेलामा सुन्ने कुरा हो। अनि हामीले चाहिँ एउटा भिडियो चाहिँ नि प्रेजेन्सको लागि एउटा हामीले वाइडर अडियन्ससँग पुग्न सक्छौँ भनेर गरिरहेछौँ। अनि this may look like an interview, तर त्यो होइन। अनि so what I'm saying is you're stuck with us, so you won't see us inviting celebrity in each episode talking about all different topics. So that's sort of it, and more episodes we get into, if there are more questions, we'll answer them anyway. Second part को लागि
त्यही कुरामा लाइक पडकास्टको टपिकमा what I wanted to add is हामीले विभिन्न विधाको विभिन्न वर्गको मान्छेहरूलाई चाहिँ हामीले छोटो छोटो इन्टरभ्यू स्टाइल छोटो छोटो क्वेसन एन्सरहरू त्यो to supplement what we are discussing होइन, त्यसमा चाहिँ गर्छौँ। यही एपिसोडमै will include चार पाँचवटा त्यस्तो रेस्पोन्सेसहरू, तर ओभरअल चाहिँ we will talk about things based on our knowledge. अनि त्यसपछि अरू रिसर्च डिफ्रेन्ट टपिक्सहरूलाई हामी साइट गरेर रेफर गरेर चाहिँ कुरा गर्छौँ। तर yeah, like you said, we are the ones who will be running the show होइन। अनि हामीले नाम, right, सन्चै the hash brown series, right?
नाममा के राखेको छ, नाम के हो यो?
Hash brown series भन्नेमा चाहिँ अब दुई तिनवटा मिनिङ छ होइन। ह्यास भन्ने टर्म चाहिँ what it means is to have यो यस्तो टाइपको informal conversation, right? To hash out plan भन्ने उसमा चाहिँ इन्फर्मल कन्भर्सेसन रेफर गर्छ होइन। Brown because we are brown. अनि अल्सो I think हामीले त्यो नन एपिसोड, इनिसियल नन एपिसोडमा कुरा गरेको थियौँ, season 2, 3 if we get there we'll probably do this in इङ्ग्लिसमा। अनि त्यसपछि will probably include अरू ग्लोबल कन्टेक्स्टको non white people, like largely brown पिपलको हाम्रो इस्युजहरू, च्यालेन्जेसहरूको बारेमा कुरा गर्छौँ भनेर। अनि at the same time hash brown भनेको चाहिँ त्यो ब्रेकफास्टको प्ल्याटरमा जुन आउँछ नि hash brown, so like it's a ब्रेकफास्टमा सुरुमा बिहान उठ्ने बित्तिकै गरिने छस्स छुस्स informal conversation. So going back to हाम्रो the origin of हाम्रो यो होल सिरिज नै, सन्चैको ऊ नै औचित्य नै, right? So yeah, that's the तपाईँको के अरे हाम्रो फर्मेटको बारेमा अनि नेमको बारेमा भयो। So let's go back to हाम्रो एपिसोडकै कुरामा।
त्यही त topic you said, right? I think we have kept the audience guessing, so just said success or safalta, right? Then we went into tangent talking about things from the past. अनि I now you've said what the topic is. तर what about this topic? What, like it's such a broad topic. So what about this, right? And also other thing is why this topic?
Right. So यो टपिकको बारेमा चाहिँ किन गरेको भन्दा चाहिँ हामीले अब यस्तै हाम्रै साथी सर्कलको नेटवर्कमा वेभ ह्याड, तैँले मैले we've had series of conversations with हाम्रै पियर्स कि हाम्रै कलिग्स, हाम्रै friends, people who we've grown up with होइन, हाम्रो कजन्सहरू। अनि नेपालमा भए पनि बाहिर भए पनि regardless of how much money they make, regardless of कुन पोजिसनमा छ, there is always यो एउटा कन्सटेन्ट प्याटर्न चाहिँ धेरै जसोकोमा चाहिँ के हुँदो रहेछ भने Am I successful भन्ने चाहिँ त्यो कन्सटेन्ट स्ट्रगल भइरहँदो रहेछ कि, regardless of where they are in त्यो क्लास, यो डिफ्रेन्ट पोजिसन, वर्गहरूको उसमा हेर्दाखेरि त्यो एउटा भयो। अनि अर्को चाहिँ अब त हामी हुर्किरहँदाखेरि अनि still it's the same, हाम्रै नेपाली सोसाइटी, नेपाली डायस्पोरामा भनौँ, 10 क्लास 11 12 पढ्ने टाइममा जुन एक्सपेक्टेसन हुन्छ नि, कति पर्सेन्ट ल्याएछ, कति जिपिए ल्याएछ, अनि त्यसको बेसमा where do you turn, what should you study, साइन्समा जाने कि म्यानेजमेन्टमा जाने कि आर्ट्समा जाने कि, डिस्टिङसन ल्याउने चाहिँ साइन्समा जानै पर्छ, डक्टर इन्जिनियर हुनैपर्छ, अनि त्यसपछि थर्ड डिभिजन आउनेहरू चाहिँ अनि उनीहरू मात्र आर्ट्समा जाने भन्ने जुन के भन्ने काइन्ड अफ हिपोक्रेसी छ नि। सो we wanted to अलिकति डेल्भ इन्टु यो कुराहरूमा, अनि त्यसपछि होपफुली यसले चाहिँ डिफ्रेन्ट परिवारमा, डिफ्रेन्ट सर्कलमा यस्तो यो सक्सेस के रहेछ त, सफलता भन्नेको एउटा सूत्र छ कि, like are there several different layers, several different routes भन्ने त्यो कुरामा चाहिँ हामी we wanted to अलिकति खोतल्नलाई।
त्यही त, यो हामीलाई त्यही मलाई पनि एकदम वर्षौँदेखि उकुस मुकुस भएर बसिरहेको टपिक जस्तो क्या, कहाँ गएर पोखौँ कहाँ गएर पोखौँ भने। अनि तर as you said, right, so where this is coming from is it has got the root like back into our high school days, right? अनि if you look back now, right, high school is like 20 years ago, so it's a long time, relatively long time. So त्यो बेलादेखि अहिले तैँले भनेको जस्तै के कुरालाई चाहिँ नि हामीले सक्सेस मान्थ्यौँ, के कुरालाई चाहिँ नि फेलर मान्थ्यौँ।
राइट।
अनि now if you look at the same settings now, 20 years later, have things changed, or if they have, like what has changed and what has not changed?
त्यो क्वेसनमा चाहिँ success for who, success based on what भन्ने चाहिँ I think that becomes important होइन। जस्तै अब मेरो आफ्नो लागि where I was in high school डेजदेखि अहिलेसम्मको चाहिँ yes, it has drastically changed, right? तर एट the same time मेरो पेरेन्ट्सको, मेरो परिवारमा, समाजले जसलाई चाहिँ सक्सेस भन्ठान्छ त्यो चाहिँ फ्रेम चेन्ज नहोला, नभएको होला। जस्तै अब फर इक्जाम्पल म 10 क्लासमा एसएलसीको बोर्डमा आएको थिएँ होइन। सो सिमिङली एकाडेमिक्समा राम्रो student, so I was expected to go हुन्छ नि प्लस टूमा गएर साइन्सै पढ्नुपर्ने थियो, साइन्स पढेर राम्रो स्कोर ल्याएर यहाँ एमबिबिएसमा नाम निकालेर डक्टरै पढ्नुपर्ने थियो। त्यो मेरो भित्रैबाट पनि आएको थियो, साथी सर्कलको पियर्सबाट नि प्रेसर थियो, that was the pressure from मेरो फ्यामिली, मेरो सबैजना, right? Several years down, I'm not a doctor. Flash, right? News flash. अहिले तर like I don't, the way I see success चाहिँ त्यो म के बनेको छु, कति डिग्री पाएँ, कति कमाएँ, like I don't see it that way, right? So like to answer your question, it has drastically changed. अहिले चाहिँ मेरो मेट्रिसेस अफ सक्सेस चाहिँ डिपेन्ड्स अन तिनवटा कुरा, जस्तै impact, how much impact can I make, have I made to the community, to the world more than myself, right? And second भनेको growth, am I growing as a person, right? Like हिजोभन्दा आज म अलि बढी जानेको बुझेको त्यो लेभलमा पुगेको छु कि छैन। अनि हेल्थ, थर्ड चाहिँ अब physical as well as mental health, right? Am I happy, am I healthy to do things that I want to do?
Yeah.
So त्यो कुराहरू आउँछ। अनि त्यो पहिलाको societal expectation, societal reference of success चाहिँ त्यो सेलाएर कता गयो कता गयो। तर at the same time that's still there, and I acknowledge a lot of people are still struggling in त्यो उसको समाजको, परिवारको, बाउको, साथीको, दाईको, दिदीको, बहिनीको सक्सेसको उसलाई रिच गर्न लागि they're still that large level of success.
त्यही त, I think I can relate to it, but एउटा त्यसमा चाहिँ मैले एड गर्न चाहिँ के चाहेँ भन्दाखेरि, as you said, right, so I used to be good student as well in reference to other people, right?
Right.
So राम्रैसँग हाम्रो स्कुलमा राम्रै थियो, त्यसपछि प्लस टूमा भयो साइन्स, सेम थिङ। अनि as you said, I'm not a doctor as well, so huge disappointment.
Right. Right.
अनि त्यो बेलाको मेट्रिक्स हेर्दा अनि मेरो विचारमा चाहिँ what has change भन्ने, just what I want to add here is मेरो भ्याल्युज। I think त्यति बेला I don't think I had that clear set of values.
Mm-hmm.
So what I was driven by the values that I borrowed from the society or family.
Mm-hmm.
I did not have my set of values. I didn't know even if they existed, right?
Right.
So एउटा पाथ थियो, एउटा राम्रो स्टुडेन्ट पढ्ने, डक्टर हुनुपर्छ, यो हुनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा। अनि अहिले आएर चाहिँ नि I think मेरो भ्यालुहरू अलिक बढी क्लियर भइरहेको छ। I think same thing with you, as you said, right? You want to make an impact, you want to grow, you want to focus on yourself, like your mental health, physical health. अनि त्यो सेट अफ भ्यालु जति डिफाइन हुँदै जान्छ, and I think it will help त्यो मेट्रिक्स हुन्छ नि कि के कुरालाई सक्सेस मान्ने नमान्ने भन्ने कुरामा। अनि मेरो केसमा चाहिँ नि like academic excellence, right, that used to be the top most priority. 2 marks आफूले सोचे भन्दा कम आयो भने I used to be so disappointed, right? अनि किन भन्दाखेरि त्यो मेरो एकदम टप भ्यालुमा थियो।
Right, same. Right.
अहिले पनि छ, अहिले पनि एकाडेमिक एक्सिलेन्स हुन्छ नि, when I sit for an exam or if I study something, I want to do well. तर relatively there are so many other things, right, like growth or have I learn something or whatever I've done, similar to you, right, have I made an impact, त्यो कुराहरू चाहिँ नि अझ माथि लिस्टमा छ। अनि त्यसले गर्दा चाहिँ नि I think personally मेरो पर्सपेक्टिभबाट चाहिँ थिङ्स have change. त्यो चाहिँ तर only reason is because my set of values are more, it's clearer now. अनि how I define success is more aligned to my definition of my values, right?
Right.
So त्यो yeah, I think that that's what has changed for me.
अनि Right. अनि I think तैँले मैले यसरी कुरा गर्दाखेरि सफलता, राइट, बिग वर्ड, सक्सेसको बारेमा यसरी कुरा गर्दाखेरि I think we do need to acknowledge हाम्रो the level of privilege that we have, right? तँ नेपालमा बस्दैनस्, नेपालमा काम गर्दैनस्, म नेपालमा पार्ट टाइम बस्छु, पार्ट टाइम काम गर्छु, राइट? अनि इयर्स अफ अब बाहिर बस्न पाएको, बाहिर पढ्न पाएको त्यो अपर्च्युनिटीहरूको, त्योभन्दा अगाडि पनि we talked about हाम्रो प्रिभिलेज, काठमाडौँको सहरी खस उसमा के अरे परिवारमा हुर्केको, we talked about त्यो प्रिभिलेज। अनि त्यही रेफरेन्समा someone who is struggling नेपालमा बसेर, they might think, ए बुढाहरूले यत्रो धेरै उ छ, like what do they know, हामीले स्ट्रगल गर्ने त हामी हो भनेर गर्लान्। तर I think यो कन्भर्सेसनबाट चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने सक्सेसको चाहिँ विभिन्न बाटोहरू हुन सक्छन्, सफलता भनेको एउटा मात्रै त्यो हुन्छ नि, बाआमाले 10 क्लासमा यही हो भनेर देखाएको त्यो बाटो मात्र नहुन सक्छ। There might be several ways of looking at whether you're successful or not. अनि त्यो कन्भर्सेसन चाहिँ हामीले कुरा ल्याउन खोजेको हौँ। अनि hopefully people can start thinking about it, start having these kinds of conversations, होइन? त्यो हो।
Yeah.
यही कुरामा so I do want to ask you है, हामीले अब सक्सेसको बारेमा कुरा गरिरहेछौँ, सो हामीले भ्याल्युजको कुरा गऱ्यौँ, how it changed over the years भनेर। So do you think at this point, do you think you're successful?
एकदमै यो I want to answer this question and I can't answer this question and I can't explain. So यस्तो, this is a very broad topic. अघि भने जस्तो यो एकदमै भारी क्वेसन हो, एकदम ब्रोड टपिक हो। अनि I don't know, एउटा मान्छेको एज अ होल लाइफ नै सक्सेसफुल अथवा फेलियर भनेर त्यति ब्ल्याङ्केट एउटा डेफिनेसनले चाहिँ नि डिफाइन गर्न सक्छ कि सकिन्छ कि सकिन्न मलाई थाहा छैन। At least for me, if I look at my life, I am not in the position to say I am successful or not. Reason is एउटा चाहिँ नि मैले यदि म सक्सेसफुल छु भनेर एकदम भन्यो भने there are lot of things I still can do or could have done, or there are lot of things I can do better. अनि त्यही टाइममा फेरि म एकदम होइन मैले छैन भन्नु नि मलाई मन छैन, किनभने as you said, right, we've got there's lot of privilege we've got. So होइन भनेर कम्प्लेन गर्ने ठाउँ पनि धेरै छैन। तर I want to go one level deeper in this topic, right? So मेरो विचारमा चाहिँ नि, as I said, right, this is a broad topic. So म कसरी यसलाई हेर्छु भन्दाखेरि चाहिँ नि I look at like one category, right? So let's say मेरो आफ्नो काम छ, लाइक प्रोफेसन छ, मेरो आफ्नो पढाइ छ, मेरो आफ्नो रिलेसनसिप्सहरू छ, मेरो आफ्नो फिटनेस छ। Let's say like fitness for example, if I look back at myself like 5 years ago, अहिले अनि if I look at myself now, 5 वर्षमा fitness wise did I plan something and did I achieve that goal? Did I accomplish something? And the answer is yes. So if I just look at like fitness, for example, I think I'm successful in terms of what I planned like 5 years ago, right? Or what I was thinking 5 years ago. Similarly, like, you know, my profession wise or my relationship wise, I think I'm there.
तर again, like going back to life as a whole, are you successful? If you're not successful, I don't think I can answer that question.
Right.
अनि अर्को, I think there are other, like, you need to be context conscious as well. What about, like, do you want to add something there?
I think similar to तैँले भने जस्तो, like am I successful अहिले हेर्दाखेरि त्यो क्वेसन भन्दाखेरि it's a like success भनेको चाहिँ त्यही 0-1 भने जस्तो बाइनरी होइन रहेछ, राइट? It's not त्यो लिनियर पनि होइन रहेछ, बाइनरी पनि होइन रहेछ। It's a continuum, right? It's a learning process, it's a process basically, होइन? अनि त्यही अब मेरो अघि भने जस्तो इम्प्याक्ट, ग्रोथ र हेल्थको उसमा I think I am making progress in that त्यो राउटमा, होइन? त्यो इम्प्याक्ट, ग्रोथ र हेल्थको उसमै। अनि bottom line, I am happy, right? Considering everything, right? अनि I think त्यो चाहिँ अब मेरो डेफिनेसन अफ सक्सेसमा चाहिँ I think I am getting there. अनि I think तैँले अघि भने जस्तो it's कन्टिन्युममा I am in that त्यो लाइनमा, होइन? त्यो कुरा गर्दै गर्दाखेरि I also wanted to acknowledge, जस्तै सक्सेस भनेर हामीले कुरा गऱ्यौँ, होइन? अब कसको लागि, के को लागि, कन्टेक्चुअलको अहिले भर्खर like you brought it up, right?
Exactly.
अनि त्यसमा I do want to bring up दुई तिनवटा हामीले यता नेपालमा मैले मेरो टिमले काम गरिरहेको कम्युनिटीको बारेमा, राइट? जस्तै हामी अब सहरमा बसेर, सहरमा हुर्केर अहिले विदेशमा आउजाउ गरेर गर्ने हामीले इन्डिभिजुअल लेभलमा अनि हाम्रो परिवार समाजको लेभलको सक्सेसको डेफिनेसन डिफ्रेन्ट हुनसक्छ, डिफ्रेन्ट हुन्छ नै। अब जस्तै फर इक्जाम्पल कुनै गाउँमा हुर्केर कुनै से गरिब, दलित गरिब कुनै समुदायमा गाउँमा बसिरहेको छ भने उहाँहरूको लागि त उहाँहरूको छोराछोरी काठमाडौँमा आएर, होइन, कुनै सदरमुकाममा आएर राम्रो पढेर सरकारी जागिर पाउनु, that can be success for the individual, for the family, for the community, right? अहिले अब हामीले मेरो टिमले काम गरिरहेको दुई तिनवटा कम्युनिटीको इक्जाम्पल दिन चाहेँ, होइन? जस्तै फर इक्जाम्पल एउटा हामीले सुकुम्बासी बस्तीमा काम गर्छौँ, होइन? उहाँहरूको लागि सक्सेस के होला त? उहाँहरूले लाल पूर्जा पाउनु भनेको एकजना या त्यो कम्युनिटीको चार पाँचजनाले पाउनु भनेको नि that could be success for the community, for the individual, for the family, right? अनि अर्को कन्टेक्स्टमा हामीले यहाँ रोहिङ्गा रेफ्युजीहरूसँग काम गरिरहेछौँ, होइन? यहाँ कपनमा दुईवटा क्याम्प छ। उहाँहरू चाहिँ अब अहिले कुन स्टेटमा हुनुहुन्छ भने stateless, they don't have identity. Nepal सरकारले रेफ्युजी भनेर आइडेन्टिफाई गरेको पनि छैन। उहाँहरूको आफ्नो अब कन्ट्री, आफ्नो देश बर्माबाट पनि निकालिएको छ। उहाँहरू त अब त्यो स्टेटलेस, आइडेन्टिटीलेस त्यो स्टेटमा बस्नु भनेको त कुनै तरिकाको रिसेटलमेन्ट पाएर अर्को कन्ट्रीमा जानु, एउटा आइडेन्टिटी पाउनु, त्यो सक्सेस हुनसक्छ होला, होइन? अनि फेरि अन the other side उता युएसमा भुटनिज कम्युनिटी, भुटनिज फर्मर रेफ्युजीहरूसँग नि काम गर्दाखेरि उहाँहरूको चाहिँ स्ट्रगल चाहिँ फेरि डिफ्रेन्ट लेभलको छ। Now that they have gone through त्यो रिसेटलमेन्ट प्रोसेस, अहिले चाहिँ उहाँहरू अब त्यो कम्प्लेक्स भुटानी, नेपाली, अमेरिकन भनेर त्यो मेरो आइडेन्टिटी के हो त भन्ने त्यसमा अल्झिएर अनि इन्टरजेनेरेसनल ट्रमाहरूले गर्दाखेरि त्यो समाजमा भएको a lot of pain, a lot of hurt जुन छ त्यसलाई ओभरकम गर्नु पनि that can be success, right? So like again success भनेर हामीले कुरा गर्दाखेरि कसको लागि, के कन्टेक्स्टमा, कुन टाइममा, राइट? अनि there are so many layers and layers of following questions that needs to come up before we one answers that question.
त्यही त। I think, yeah, that's a good point as well. अघि हामीले, I think we said this at the start as well. We are aware of our privileges when we talk about success.
Right.
So हामीले एकदमै ठुल्ठुलो कुरा गरेर हुनसक्छ, हुन्छ नि, अब Mental पिसहरू यताउता, करियर अनि फिटनेस भनेर।
Right.
अनि it's a good reminder, right? So to talk about the basics first.
Right.
अनि यसमा अर्को कुरा चाहिँ नि, I think I would just like to add, right? अनि as you said, right, it can be context specific. So हाम्रो यो एपिसोडबाट चाहिँ हामीले सबै context, I don't think we can cover all the context.
Mm-hmm.
So हाम्रो प्रयास चाहिँ के हो यो एपिसोडबाट भन्दाखेरि चाहिँ we will try to share our experience, which we are doing, and hopefully there is the bunch of people, there are like some people Who can relate to this experience.
Mm-hmm.
अनि अर्को कुरा चाहिँ नि, यो हामीले सक्सेसको बारेमा यो भएर कुरा गरिरहेको छैनौँ कि हामी एकदम अब सक्सेसफुल भयो लाइफमा, अब हामीले गर्ने गरिसक्यौँ, अब हामीले एडभाइस दिएर हिँड्ने हो भन्ने खालको होइन।
Right.
We don't want to sound like we crack the code for success and we'll just share the code with everyone, right?
Sorry. Right.
त्यही भएर and this is an open discussion and we are thinking out loud here. We are having open discussion and we invite people to have the same like open discussion in the future, right? अनि त्यही अघि बेसिक्सको कुरा गर्नुपर्दा, right, I just want to add one thing. मैले के अरे डक्टर फिलको एउटा प्रोग्राम हेरिरहेको थिएँ, अनि त्यसमा चाहिँ नि he had one young YouTuber on the show, right? अनि उसको त्यो केटाको चाहिँ कुरा के थियो भन्दाखेरि चाहिँ he doesn't want to go to school, he doesn't want to get a job, अनि त्यसपछि he just wants to make YouTube videos, right? I mean, there's nothing wrong with making YouTube videos, that's fine, तर अलिकति रियालिटीबाट टाढा भएको जस्तो सुनिरहेको थियो।
Right.
अनि one thing Doctor Phil said was सबै सक्सेसफुल पिपलहरूको चाहिँ नि एउटा कमन डिनोमिनेटर भनेको चाहिँ नि everyone gets hungry
Right.
भन्ने थियो। अनि मैले हुन्छ नि, मैले चाहिँ ओभर थिङ्किङ ह्याट लाएर चाहिँ "oh, this is too deep" भनेर सोच्नलाई, तर what he was saying is it was literal, right? It was literal.
Right.
Hungry भनेको चाहिँ नि हामीलाई भोक लाग्छ, सबैलाई भोक लाग्छ।
Right.
अनि त्यसले चाहिँ it's a reminder, right? So basic नेसेसिटिजहरू like food, shelter, health, education, safety, त्यो सबै बेसिक कुराहरू चाहिँ नि I think we need only once we sort those things out, then we can talk about this big big things, right?
Right.
So I just want to like remind people and also remind ourselves that we are talking about these topics because we've got the basic stuff sorted, but even those basic things can mean successful to different people, right?
Right. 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 अनि त्यही कन्टेक्स्टमा there is this thing, एउटा फेमस हाम्रो writer, psychologist Adam Grant has said, उसले चाहिँ के भनेको थियो भने लार्जली हाम्रो सोसाइटल डेफिनेसन अफ सक्सेस चाहिँ केमा अड्किन्छ भने नाम र दाममा, right? Either salary based र जब टाइटल बेस्ड सक्सेसमा मात्रै हाम्रो सोसाइटी अल्झिन्छन्। तर ओभरअल कम्प्रिहेन्सिभ रूपले हेर्ने हो भने चाहिँ अब त्यसमा how much free time you have, the state of health, त्यो सबै कुराहरू चाहिँ needs to be integrated when you look at someone or something, त्यो सक्सेसफुल छ कि छैन भनेर हेर्नलाई, होइन? तर तैँले भने जस्तो जुन कम्युनिटीमा, जुन परिवारलाई जसलाई चाहिँ त्यो बेसिक निड्स नै छैन भने त नाम र दाम नै हुन्छ नि त। नाम दाम भन्दा नि अझ कति कम्युनिटीमा त पेटमा खाना, राइट? बिहान बेलुका माड हाल्न पुग्छ पुग्दैन, right? So that can be successful. Yeah, very very relevant. अब त्यही अब हामीले कुरा गरिरहँदाखेरि कसको लागि, के का लागि, कुन कन्टेक्स्टमा, it comes over and over.
Yeah, I would like to add अझ अघि हामीले कन्टेक्सको कुरा गऱ्यौँ, अनि एउटा डाइमेन्सन चाहिँ सक्सेसको I think मेरो विचारमा चाहिँ टाइम लाइन पनि हो।
Right.
अनि जस्तै एउटा मान्छे भनौँ न जन्मिएर अब मरुन्जेलसम्मको लाइफलाई पुरा हेरेर सक्सेसफुल हो कि होइन भन्दाखेरि चाहिँ it's too hard to define. अनि त्यही भएर यदि हामीले कम्पार्टमेन्टलाइज अघि नै भने जस्तो क्याटेगोरी वाइज एकचोटि कम्पार्टमेन्टमा राख्न सकिन्छ हुन्छ नि, एउटा फिटनेस, रिलेसनसिप, whatever। अनि अर्को तरिका भनेको चाहिँ टाइम लाइन वाइज। अब म आजबाट मैले एउटा मेरो प्लान केही सुरु गरेँ भने I will have a, let's say, one year plan, right? अनि त्यसपछि one year down the line I will look back and whatever goal I've set now for that one year, have I managed to accomplish that goal or have I even come close to that? अनि that can mean a success, right?
Right.
And things can go sideways and it can get totally sidetracked after a year. तर त्यो भन्दैमा चाहिँ नि whatever you've done, no one can take that away from you. So
Right.
हाम्रो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ लास्टमा जे हुन्छ, त्यो फिल्म धेरै हेर्ने बानी भएर लास्टमा जे हुन्छ त्यसले सबै डिफाइन गरे जस्तो हुन्छ।
Right.
तर कहिलेकाहीँ चाहिँ it's necessary to एउटा टाइम लाइनमा त्यसलाई कम्पार्टमेन्टमा राखेर अनि I think it helps. अनि यही कुरा गर्दै गर्दा, राइट, हामीले अहिलेसम्म जे कुरा गऱ्यौँ नि, हाम्रो भित्रबाट आएको सक्सेसको डेफिनेसन जस्तो लाग्छ, हाम्रो पर्सनल डेफिनेसन, राइट? तर हामी फ्यामिलीमा बस्छौँ होइन, अथवा बस्नुपर्छ अथवा बस्छौँ, whatever that is, right?
Right.
अनि हाम्रो सोसाइटी छ। अनि I like to ask you one question, right? अघि भने जस्तै, right, you have your own definition of success, अनि does that align with your family's expectation?
or society's expectation, right?
Right.
अनि सेकेन्ड कुरा चाहिँ नि, if it aligns or if it doesn't align, do you even care?
Right. The second question, I'll try to answer, right? Like, in many ways, I think being independent, being confident in what I do, and good at what I do, there's this tendency of, हुन्छ नि, like, I don't really care अरूले के सोध्छन्, like, I'll do my thing भन्ने हुन्छ। तर at the same time, we are social beings. जति मैले I don't care भने पनि it does, right? Everything. अब मेरो परिवारले, मेरो साथी सर्कलले के भन्छन्, त्यसले चाहिँ म्याटर गर्दो रहेछ। अनि does it align with their version? Largely चाहिँ अहिलेको मेरो केसमा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा कहिले के गराएको छ, कहिले के गराएको छ भनेर for me it makes sense, right? Whatever I do, I'm trying to challenge the societal existing walls of unjust power and privilege भनेर। अनि स्वास्थ्य, शिक्षा, लिडरसिप डेभलपमेन्टमा जेमा काम गरेँ नि, तर सिमिङली कति कन्भर्सेसनहरू भएको छ मेरै आमा बाउ, आफ्नै आमा बाउसँग, like they don't really get what I'm doing, होइन? ए उठ्छ, यता जान्छ, उता जान्छ, यता घुम्छ, उता घुम्छ। So it doesn't, in a way, अब त्यो एक्सपेक्टेसन उसमा उहाँहरूले बुझ्दै नबुझेपछि अब के अलाइन भयो, के अलाइन भएन भन्ने। तर लार्जली त्यही हो, like I try to explain to them to the extent I can, होइन, एकदम सिम्पलिस्टिक भाषामा। तर yes, it does affect that. At the same time, if there is like level of confidence अनि like clarity on what am I doing, I'm on the right path भन्ने भएपछि चाहिँ उहाँहरूले बुझे पनि नबुझे पनि त्यति धेरै फरक चाहिँ नपर्ने रहेछ। I'm not sure if that makes sense.
Yeah, I think, yeah. So त्यही अघि न भने जस्तै मलाई, राइट, मैले भने कि 20 वर्षदेखि मैले आफ्नो भ्यालुलाई डिफाइन गर्दै गर्दै यहाँसम्म आइपुगेको छु, तर has my family moved with me, has the society moved with me?
Right.
अनि त्यो चाहिँ नि I think यो हाम्रो केसमा अनि हामीलाई जसले सुनिरहनु भएको छ त्यो केसमा चाहिँ नि there is a chance that there is a misalignment, right? अनि त्यसले गर्दा मान्छेलाई चाहिँ अलिकति हुन्छ नि, आफूले आफूलाई चाहिँ हो जस्तो लाग्ने, तर हुन्छ नि आफूलाई चाहिँ ठिकै गरिरहेको छ जस्तो लाग्ने, तर अरूले चाहिँ नि होइन होइन यो गरेको ठिक छैन भनेर चाहिँ ओहो एम I a failure भने जस्तो त्यो मान्छेलाई एउटा कन्फ्युजिङ हुन्छ।
Right. Right.
मलाई त्यही भएर मलाई सोध्न मन लागेको। I think people can relate to this, right?
Right.
अनि यसमा चाहिँ अर्को मैले किन सोधेको भन्दाखेरि चाहिँ नि मैले एउटा त्यो टेड टक सुनिरहेको थिएँ, अनि टेड टकमा चाहिँ नि के भनिरहेको थियो भने के अरे हामीले बच्चैदेखि सुनिरहेको कुरा हो नि त, like shoot for the moon भनेर होइन, अनि सुट फर the moon भनेर, अनि त्यसमा चाहिँ के भन्छ भन्दा but there are so many moons, अनि which one to shoot for?
Right. Right.
अनि त्यही भएर चाहिँ नि मान्छेलाई कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई बच्चैदेखि एउटा टेम्प्लेट छ नि त, एउटा फटाफट पढ, यो गर, ऊ गर, ऊ गर, यस्तरी यस्तरी गर, जागिर खाऊ, हुन्छ नि फ्यामिली सेट गर, whatever, right? अनि कहिलेकाहीँ त्यो रसमा आफूले गर्दा गर्दै अनि seemingly it may look successful, life may look successful, right? तर are you still shooting for the right moon हुन्छ नि? अर्को कन्टेक्समा भन्नुपर्दा हामीले पहाड चढ्ने भन्छौँ सक्सेसलाई होइन, are you climbing the right mountain?
Right. Are you climbing the right mountain? Right. Yeah. Right. Right. I think even if you're climbing the wrong mountain, bottom line, there are ways to go back and get to a different track to climb the right mountain. अनि overall, अलि macro level मा, meta level मा भन्यो भने the mountains that you're climbing, that it doesn't really matter, right? Overall, पछि गएर अब इम्प्याक्टको उसमा हेर्ने हो भने like it doesn't really matter यताउता अलिकति कहिलेकाहीँ साइड ट्र्याक भए पनि largely if you are a good person, if you are growing as a person, होइन? अब त्यो चाहिँ अब मेरो फेरि आफ्नो डेफिनेसन अफ सक्सेसमा जाला, होइन?
Exactly.
कसैले नाम दाम पुरा कमाछन् भने के का लागि त, कसको लागि त भन्ने चाहिँ that becomes important for me, right? अब आफ्नोलाई मात्रै त जसले नै गर्छन्, लाइक कमाएर have they contributed, do they have sense of community, do they have sense of हुन्छ नि मोर देन देमसेल्भ्स भन्ने चाहिँ That is मेरो अर्को अब मेट्रिक्स अफ सक्सेस.
मेरो अहिलेको भनौँ न, मेरो जुन अहिले एज छ अथवा चाहिँ मेरो जुन खालको अहिले लाइफमा जुन स्टेजमा छु, त्यही स्टेजमा भएको मान्छेहरूलाई I think I just want to sum up this, right? So one thing, एउटा टेकवे चाहिँ के हुनसक्छ भन्दाखेरि I think रिइभ्यालुएट गर्ने, राइट? अघि भने जस्तै त्यो रसमा बच्चैदेखि ठुलो भएदेखि एउटा भइरहेको हुन्छ, सोसाइटीको डेफिनेसनमा चलाउँछ, फ्यामिलीको डेफिनेसन, अनि it's really important, right, to take a pause. अनि त्यसपछि लाइक मेरो भ्यालुहरू क्लियर छ कि छैन, अनि फर्स्ट थिङ त्यो। सेकेन्ड थिङ चाहिँ if I'm clear on my values, अनि त्यसपछि whichever direction I'm heading, does that align with my value?
Right. Mm-hmm. Mm-hmm.
अनि त्यसपछि whatever I feel proud of, whatever I feel like I've accomplished, does that align with my values? And if there's misalignment, either you have to change your path, like adjust the path, or you have to reevaluate your values, right? So त्यो चाहिँ I think it's a sort of constant exercise.
Right.
It can be like in every 2 months, 3 months, 6 months, 1 year, whatever that is, right? So I think it's really necessary to do that exercise.
Mm-hmm.
तर अघि नै हामीले भने जस्तै, राइट, हाम्रो स्टोरी कहाँबाट सुरु भन्दाखेरि चाहिँ नि +2देखि, होइन? अनि I don't know, like maybe there are things we can share which may help those people at that stage. हामी 20 वर्ष अगाडि जुन स्टेजमा थियौँ, right? And is there any message?
Right. अझै पनि म अब कतिजना कति पेरेन्ट्सहरू, स्पेसली पेरेन्ट्सहरू आउँछन् अनि फलानु फलानु मेरो छोरा छोरी अब एसएलसी पास गरेका छन्, गर्न लाग्छन् या +2 पढिरहेछन्, अब चाहिँ के गर्नुपर्छ होला, केमा चाहिँ स्कोप हुन्छ होला भनेर आउनुहुन्छ कि। ए त्यही त्यो भनेको चाहिँ यही हाम्रो यो सोसाइटल यो जुन जुन के अरे वाल्स अनि त्यो अननेसेसरी त्यो के अरे रुल्सहरू बनाएको छौँ नि around what is success, what is successful, who is successful भन्ने उसमा त्यसैमा अड्केको जस्तो लाग्छ कि। Like if there is among our audience, if there is an adolescent, होइन, यो हाई स्कुल 9-10देखि 11-12 पढ्ने कोही हुनुहुन्छ भने स्कोप जेमा पनि छ। I think bottom line they need to figure out what they enjoy doing, right? अनि त्यसमा अनि अघि हामीले भने जस्तो there can be several paths in which you can be successful. त्यो डक्टरै +2 गएपछि +2 गएर साइन्स पढेर डक्टर गरेर इन्जिनियरमा नाम निकालेर त्यही नै हुनुपर्छ भन्ने छैन, या विदेश गएर फलान फलान आइटीमा, अहिले त अब the trend is getting there, IT विदेश जाने भनेपछि IT नै पढ्ने, त्यो you don't need to do that, right? Like as long as you have your heart in it, अनि चाहिँ राम्ररी लगनले उ गरेको छ भने you can be successful in anything. That's what. अनि त्यसपछि अहिलेदेखि नै सानो उमेरमै त्यो धेरै त्यो दिमाग ख्याएर गर्नु नै पर्छ जस्तो चाहिँ लाग्दैन। अनि I think यस्तो कुराले bottom line, if as a parent, as a student, as a growing adolescent, if you are struggling, होइन, मेन चाहिँ अब कुरा गर्नु पऱ्यो आफ्नो फ्यामिलीमा, त्यो छैन भने साथी सर्कलमा या अब आफ्नो टिचरहरूसँग कसैलाई गएर I think that is will be helpful.
I think त्यही हो कुरा चाहिँ। त्यही अब लास्टमा भन्नुपर्दा यो topic, I don't know why we chose this topic because we can go on forever.
Yeah.
अनि एकदम ब्रोड टपिक हो, अघि भने जस्तै we can talk about this entire day and even more than that. अनि तर एउटा कुरा मैले अघि I think I miss that, तर एउटा it may be not related but maybe slightly related, एउटा कुरा इम्पोर्टेन्ट मेरो विचारमा चाहिँ नि, it's really critical or really important to celebrate success as well.
Mm-hmm. Yeah.
कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मैले जस्तै हाम्रै केसमा भनौँ होइन, एउटा एक्जाम पास गऱ्यो, अब के त, अर्को लेभलको त्यो एङ्जाइटी सुरु भइहाल्छ, अर्को लेभलको स्ट्रेस सुरु भइहाल्छ।
Mm-hmm.
अनि त्यो जहिले पनि जस्ट एउटा चाहिँ टिक बक्स जस्तो एक्सर्साइज गरेर सक्यो, मुभ अन भने जस्तो। कहिलेकाहीँ चाहिँ एकछिन अड्डिएर क्या, अनि don't worry too much क्या, पछाडिको हुँदै जान्छ, प्लान गरौँला, त्यो गर्दै जाउँला, तर if you have done something, if you plan something, if you accomplished it, or if you even put an effort to accomplish something, that in itself means something, right?
Mm-hmm. Right. Mm-hmm. Mm-hmm.
त्यसले चाहिँ त्यो आफ्नो बुस्ट, एउटा एनर्जी बुस्ट दिने, एउटा चाहिँ मोटिभेसन गर्ने काम गर्छ।
Yeah.
त्यही भएर जस्ट हुन्छ नि, एउटा एक्जाम राम्रो भयो, just have go out with friends or celebrate the day, or एउटा रिलेसनसिपमा केही राम्रो भयो होइन, जेसुकै होस्, it's really important to do that.
Mm-hmm. Yeah. Yeah.
Otherwise हामी चाहिँ यो मेसिन जस्तै हुन्छ नि, Chase गर्दा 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 यत्तिकै बित्छ जस्तो लाग्छ।
Yeah.
I think that's pretty much it.
As we said earlier, right? So we'll हाम्रो डेफिनेसन चाहिँ नि एकदम एउटै ब्याकग्राउन्डबाट आएको उस्तै उस्तै हुनसक्छ, त्यही भएर we'll try to incorporate definition from other people so that we can cover like broader aspect of the definition of success.
Right.
त्यो हो। अनि त्यो बाहेक anything else, any final words you want to share?
I think we were successful in finishing this episode, होइन, सक्सेसको बारेमा। No, nothing more to add.
Right, if there's nothing more, we'll wrap up the today's episode. Thanks, Pratik.
Thank you. यो एपिसोड हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले एपिसोडको छलफलको सन्दर्भमा थोरै के कुरा पनि भनेका थियौँ भने हामीले यस एपिसोडबाट थोरै बेग्लै किसिमले प्रस्तुत गर्न खोजिरहेका छौँ। यसै सन्दर्भमा हामीले यस एपिसोडको जुन टपिक छ, टाइटल छ, सफलता के हो, what is success भन्ने कुरामा चाहिँ विभिन्न पाँचजना नेपाली डायस्पोराका विभिन्न व्यक्तिहरूलाई उहाँहरूको उत्तरहरू रेकर्ड गरेर पठाउन हामीले रिक्वेस्ट गरेका थियौँ। त्यसमा हामीसँग हुनुहुन्छ नेपाल दाङकी उर्मिला चौधरीजी, जो चाहिँ 2018मा फ्रिडम फ्रम फियर भन्ने अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनुभएको छ र हाल काठमाडौँ स्कुल अफ लमा कानुनको विद्यार्थी हुनुहुन्छ। दोस्रोमा हामीसँग हुनुहुन्छ फिट इन्टरनेसनलको चिफ अपरेटिङ अफिसर श्रेया मल्लजी, जो चाहिँ काठमाडौँको ललितपुर जिल्लाबाट हुनुहुन्छ। तेस्रोमा हामीसँग दोलखा जिल्लाकी सीता बस्नेत हुनुहुन्छ, जो चाहिँ काठमाडौँमा बसेर घरायसी कामहरू गरेर आफ्नो जीविकोपार्जन चलाउनुहुन्छ। चौथोमा हामीसँग हुनुहुन्छ लीला चाम्लागाईजी, जो चाहिँ भुटानी नेपाली अमेरिकन नागरिक हुनुहुन्छ र अहिले भर्खरै जनस्वास्थ्यमा मास्टर्स सकाएर पिएचडीको स्टुडेन्ट हुनुहुन्छ ब्राउन युनिभर्सिटीमा। अनि पाँचौँमा हामीसँग हुनुहुन्छ काभ्रेपलाञ्चोकका विनय महत, जो चाहिँ अहिले अस्ट्रेलियाको मेलबर्न सहरमा एमबिए पढ्दै हुनुहुन्छ डिकन युनिभर्सिटीमा। सुनौँ उहाँहरूको रेस्पोन्स, उहाँहरूले के भन्नुहुन्छ, सफलता भनेको के रहेछ, उहाँहरूको बुझाइ के छ।
हरेक व्यक्तिको लागि सफलताको परिभाषा फरक फरक हुन सक्छ। कोहीलाई एसएलसीको रिजल्ट सफलता हुन सक्छ, कोहीलाई डाक्टरको डिग्री सफलता हुन सक्छ, कोहीलाई कन्भोकेसनको टोपी उडाउने सफल हुन सक्छ है। सबैको यो सफलताको कुरा चाहिँ आफ्नो तरिकाले आफ्नै केही भनाइ हुन्छ होला। तर मेरो ठ्याक्कै भन्नुपर्दाखेरि स्वतन्त्र नै हो मेरो सक्सेस अहिलेसम्मको लागि, because my past was my teacher. यदि म स्वतन्त्र नभइदिएको भए म यो अहिले जहाँ छु जे छु यो मेरो लागि एकदम कल्पनाभन्दा बाहिरको कुरा हो।
मेरो विचारमा success, it depends on own individual's ideology. कसैको लागि success can be their own financial goal or कसैको लागि it can be आफ्नो प्यासनेट फिल्डमा एउटा हाइट अचिभ गर्नु or make peace with it. So it depends on different individuals. And for me, successful हुनु चाहिँ it never comes जस्तो लाग्छ, किनभने that drive is always there to do something new, to set a new benchmark for yourself. So I am not yet successful जस्तो लाग्छ।
मेरो लागि सफलता भनेको चाहिँ नि जब आफूले गरेको कामबाट अरूलाई सहयोग पुग्छ र उक्त सहयोगले उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आउँछ, त्यो भने मेरो निम्ति सफलता हो। जस्तै उदाहरणको निम्ति म एउटा मेन्टल हेल्थ रिसर्च स्टुडेन्ट हुँ र सुसाइड प्रिभेन्सनमा मेरो इन्ट्रेस्ट हो र मैले दिएको सल्लाह र सुझावले कोही मान्छे सुसाइड हुनबाट बच्छ भने त्यो चाहिँ मेरो निम्ति एउटा सफलता हो।
अब म सफल व्यक्ति हुँ या होइन, यो मैले अहिले नै तय गरिहाल्ने म त्यो सक्षम छु जस्तो मलाई लाग्दैन। तर म सफल एउटा समाज हुनुपर्छ, समाजलाई परिवर्तनको दिशातर्फ लानुपर्छ भन्ने चाहना गरेको एउटा व्यक्ति पक्कै भएको कारणले गर्दाखेरि समाजमा केही परिवर्तनका कार्यहरूमा सामेल भने अहिलेदेखि नै लागि परिहालेको छु। हस्, धन्यवाद।
राम्रो हुनु, अब चिता के आफूले चिताएको कुरा पुग्नु, त्यही हो सफल भनेको, त्यही नै हो। हामीले कहीँ गयौँ भने नि आफ्नो सफल होस्, चिताएको कुरो पुगोस् भन्छौँ नि त, त्यही नै। अब केही अब दुख बिमार भएन भने आफूले काम गर्न सक्यो भने राम्रो हुन्छ, त्यही हो।
सक्सेस भनेको सबैलाई सबैको सर्कमस्टान्सेस अनुसार डिफ्रेन्ट डेफिनेसन अवश्य हुन्छ। अनि मेरो लागि चाहिँ म त्यो बेलामा सक्सेसफुल हुन्छु जुन बेलामा मैले आफूले कुनै कुरा स्टार्ट गरेर त्यो कुरामा इन्गेज भएर आफ्नो लाइफमा चाहिने निड्सहरू पुरा गर्न सकेँ भने चाहिँ त्यो बेलामा सक्सेसफुल हुन्छु। अरूको लागि काम गरेर होइन कि आफैले केही सुरु गरेर।